नमस्ते, म देवीराम खनाल। अहिले जुन चाहिँ नि प्रतिनिधि सभामा सरकार र प्रतिपक्षीहरू बीचमा गलफत्ती जुन चलिरहेछ, विरोधका कुराहरू आइ जुन रहेछन्, ती कुराहरूमा अब यो केका लागि इस्यु के हो भनेर हेर्ने बेलामा खालि प्रधानमन्त्री आएर उभिनु पर्यो, जवाब दिनु पर्यो भन्ने कुरा छ, विपक्षीहरूको कुरा छ। अब प्रधानमन्त्रीले मैले मेकानिजम चाहिँ सारा चाहिँ सेटलमेन्ट गर्दैछु, त्यो पूर्णता भयो भने आएर जवाफ नदिने कुरा पनि छैन, उपस्थित नहुने कुरा पनि छैन। अहिले मलाई बाधा व्यवधान आउने कारणले काम केही रुकेको छैन। प्रतिनिधि मार्फत अथवा चाहिँ मन्त्रीहरू मार्फत जवाफहरू दिने कुरा र कामहरूलाई अगाडि बढाउने कुरा भइ नै राखेको छ। झन्डै दुई तिहाई नजिकको हाम्रो सरकार छ। म गए पनि नगए पनि त्यसमा अर्चन व्यवधान छेक बार हुने अवस्था छैन। हाम्रो मेजोरिटीको कारणले हामीले अथवा दुई तिहाई नजिकको कारणले हामीले सबै चरितार्थ गर्दै जाने कुरा आउँछ। विरोध गर्नुहोस् तपाईँहरूले, केमा विपक्षीहरूले विरोध गर्नुहोस् भने कहीँ डिरेल भयो, ट्र्याक विचलन भयो, कहीँ चाहिँ मतलब चाहिँ नि व्यवधानहरू आए, राज्यलाई हानि हुने, जनतालाई बेफाइदा हुने कुराहरूतर्फ मन्त्री अथवा सरकारका निकायहरू त्यता हिँडेको छन् भने त्यसलाई सच्याउनुको लागि सुझाव दिनुहोस्। त्यसलाई म त्यहाँ भए पनि नभए पनि त्यो सुझावहरूलाई चाहिँ आत्मसात गरेर कसरी करेक्सन गर्नुपर्छ म रुलिङ गरिहाल्छु त्यहाँ आफ्ना सरकारका मन्त्रीहरू यता त्यता जहाँबाट छ। त्यो हुनाले अब सकारात्मक सुझावको लागि जहिले पनि उपस्थित भए के नभए के म जहिले पनि मैले चाहिँ मतलब चाहिँ त्यसलाई सुन्ने कुरो आउँछ। खालि विरोधका लागि विरोध, सुधार गर्नै नदिने विकृति हिजो धेरै बढेका छन्, यो त कसैबाट छिपाएको छैन। त्यस कारणले त्यसलाई सुधार गर्नुको लागि मैले कमसेकम केही अब क्रमभङ्गता, विकृतिका क्रमलाई त भङ्ग गर्न पर्यो नि। मैले ती विकृतिका क्रमलाई सपोर्ट गरेर हिँडेँ भने मैले सुधार कसरी गर्न सक्छु? जनतासँग बाचा गरेर आएको छु, मैले सुधार गर्नेछु र चाहिँ तपाईँहरूलाई रिजल्ट दिनेछु भनेर भनेपछिलाई हाम्रो पार्टीकै सिद्धान्त नीति त्यही बनेर आएको, बाचा गरेर आएको हुनाले हामीलाई गर्न बाध्यता छ। अथवा अब देश चलाउनेले चाहिँ नि विकृति हटाउँछु, सुधार गर्छु, सकारात्मक तरिकाबाट अगाडि बढाउँछु, देश विकासको गति लिन्छु र के छ भन्दाखेरि जनतालाई राहत गराउँछु, विकास गराउँछु देशलाई भन्नु अनुपयुक्त हो। त्यतातिर गएको छ कि छैन, कतिवटा चाहिँ परिणाममुखी भइ राखेको छ कि छैन, कतिवटा गति मैले अगाडि बढाएका कुराहरूले गति लिएको छ कि छैन, सकारात्मक परिणाममुखी हुँदै गएको छ कि छैन, त्यो हो दिनुपर्ने। अब यहाँ त के छ, आपत्ति त त्यहीँ छ। त्यहाँ चाहिँ जस्तो हो मेकानिजम तयार गरेर चाहिँ के चाहिँ आफ्नै म्यानेजमेन्ट तयार गरेर त्यहाँ चाहिने मतलब चाहिँ शुभलाभको स्रोतहरू बनाइया जुन थियो नि त्यसमा हेम्पर भयो। बिचौलिया चाहिँ का कुराहरू चाहिँ माथि चाहिँ नि अब एक्सन बढाएको छ अगाडि। अब त्यसले गर्दा बाधा अर्चन भएर छटपटाएको हो विपक्षीहरू भन्ने आकलन सामाजिक मतलब चाहिँ नि यिनी सञ्जाल मिडियाहरूले त्यसरी इङ्गित गर्छ। मान्छेहरूले यथार्थ रूपले हेर्दाखेरिमा अब रह्यो कुरा गल्ती कमी कमजोरी कति सच्चिने लायकका छन् त्यतिलाई सच्याउने प्रतिबद्धता गर्ने र चाहिँ के छ भन्दाखेरि राम्रो कामको साथ सपोर्ट गर्ने हो भने यो सरकार बालेन सरकारले सायद मलाई लाग्छ यो विपक्षी दलहरूलाई पनि का अगुवाहरूलाई पनि जहाँ विकृति छन् बढ्ता अहिले आइरहेका छन्, धेरै ठुला कुराहरू आइरहेका छन्। अब तिनी कुराहरू अब करिब करिब चाहिँ नि जस्टिफाइड पनि हुँदै गइरहेको कुराहरू आएको छ। प्रमाण भेटे अब दीपक भट्टले प्रचण्ड, शेरबहादुर, केपी यो सबै गगन थापा समेतको चाहिँ नि उसमा पहुँच थियो। उसले चाहिँ जे भन्थ्यो मन्त्री परिवर्तनदेखिबाट चाहिँ नि सबै नियुक्तिका कुराहरूदेखिबाट कामका ठुला त्यो सबै प्रमाणै भेटिसक्यो त्यहाँ भन्ने कुराहरू पनि मिडियाले बाहिर ल्याइरहेको छ। उनी त दीपक भट्ट त्यहाँभित्र छन् जेलमा अहिले। अब र कुरा चाहिँ अब उनीसित सँगसँगै भएका अग्रवालजीका चाहिँ छोराहरू दुईवटा उनीहरूको पनि त्यसमा ऐक्यबद्धता भएको कुराहरू आइराखेको छ। अब त्यस्ता कुराहरूमा सुधार गर्न खोज्ने बेलामा अब लिङ्क सोझिन्छ त कहाँ त भने अगुवाहरूमा सोझिन्छ। अब पुराना सञ्चालक पार्टी सञ्चालनका अनि चाहिँ त्यहाँ चाहिँ उनीहरूले चाहिँ आशीर्वाद दिएर टिकट दिएर मैले गरेँ भन्ने गराएर जुन केही प्रतिनिधि प्रतिनिधि सभामा पठाएका छन् उनीहरूलाई चाहिँ नि के अरे कान फुक्ने काम भएको छ र उनीहरूले चाहिँ नि तदनुरूपको चाहिँ नि कुराहरू चाहिँ नि प्रस्तुत मतलब व्यवधान खडा गर्ने काम भइराखेको छ। सकारात्मक कुराको पनि आत्मसात नगरेर अब आलोचनाका लागि आलोचना मात्रै गरिराखेको अवस्था हो भन्ने बुझाइ सामाजिक सञ्जाल, मिडिया, अभियन्ता निस्वार्थ ढङ्गले व्याख्या विश्लेषण गर्ने मान्छेहरूको कुरा सुन्दाखेरिमा सारमा त्यस्तो देखिन्छ। र सरकारको मनसाय पनि पोजिटिभ छ, त्यसैमा चाहिँ आघात हुन ला हुनाले यिनीहरू कराएका छन्, म छोड्दै छोड्दैन, ब्याकै हुन्न भन्ने खालको प्रधानमन्त्रीको चाहिँ के छ भन्दाखेरि त्यो किसिमको मैले यदि ब्याक भएँ, उनीहरूसित चाहिँ त्यो गर्न थालेँ भने त मैले उनलाई एक्सन गर्नै सक्दैन, मलाई रियाक्ट गर्छन् ह्यान त्यान। त्यस कारणले प्यासिभ अलिकता चाहिँ साइडमा भएर सारा मतलब प्रबन्ध मिलाएर सबै मिलाएर अनि त्यसपछि यथार्थ चित्रणलाई चाहिँ बाहिर ल्याएर नतिजा देखाउन थालेपछि अनि मलाई केही आपत्ति छैन, झाँती गएर पनि गर्नलाई म त त्यसका निम्ति कटिबद्ध छु भन्ने सरकारको जुन अभिव्यक्ति छ प्रधानमन्त्रीको, यो अभिव्यक्ति प्रधानमन्त्रीको र उतातिर अब यो यति नबुझिकन यथार्थ नबुझिकन नबुझे जस्तो गरेर अब उही नेताहरूको मुखपत्र, जो नेताहरू त टार्गेटेड छन् अहिले अगुवाहरू त उनको मुखपत्र भएर अहिले चाहिँ केही प्रतिनिधित्व गर्न जुन प्रतिनिधि सभामा आएका छन् उनीहरूले चाहिँ तदनुरूप चाहिँ विरोधका कुराहरू बोलिरहेका छन्। कोही यसै म पाएँ 3 जना सिट जितेर लिएर आउने हर्क साङपाङ जस्तो आफूलाई नबुझ्ने मान्छे, एउटा व्यवस्था परिपाटी त्यसलाई नबुझेर बोल्ने मान्छे त कमै हुन्छ। 3 जना छ, प्रधानमन्त्री म हुन्छु, बालेनले राजीनामा दिए, के हो यो असान्दर्भिक कुरा? के भने 3 जना सांसद ल्याएर आउने अथवा चाहिँ नि 7 जना छ समानुपातिक गरेर ल 7 जना लिएर आउने, 182 को चाहिँ 2/3 नजिक पुगे सरकार प्रमुखलाई राजीनामा देल म चलाउँछु, कुन आधारले के बोलेको त्यो? हुने सुहाउने बुझ्ने। अब त यसले त कस्तो नाङ्गिँदै गएको छ भने अलिकति भएको पनि गुम्दै गएको छ। हर्क साङपाङको अलिकति केही छ कि भने त सारा चाहिँ नि बर्बाद। आज गाली गलोच यति यति गाली गलोच देखिन्छ मिडियाहरूमा। अब चाहिँ मतलब चाहिँ नि आफ्नो सारा क्रेडिट गुमाएर अलिकति भएको पनि खतम गरे अवस्था हर्क साम्पाङको छ। तौल छैन, अड्कल छैन, बोलीको कुनै भाउ छैन। के अर्थ छ? प्रधानमन्त्री आउन पर्यो, बाल हट हो यो, के अरे चाहिँ नि घैँटाभित्र हात्ती छिराइदेल भनेर बाल बच्चाले हट गर्छ अरे क्या, छिर्छ हात्ती घैँटाभित्र, त्यस्तै भयो यो त। 2/3 नजिकको सरकार छ, उसले चाहिँ के छ भनेपछि प्रतिनिधि मार्फत सारा म्यानेजमेन्ट तयार गरेर काम गर्दै गरिराखेको छ। के को उसको जवाफले के अड्क्या छ? ऊ नआएर के बिग्रिया छ? उसका प्रतिनिधिहरू मन्त्रीहरूले त सबै त दिइराखेका छ। अब रह्यो कुरा के का लागि हो, त्यहाँ हो क्वेसन। यदि सरकारका मन्त्रीहरूले भनेका कुरा चित्तबुद्धा भएनन् भने जनता कन्भिन्स हुने गरेर इस्यु गराउनु न, यो कुराहरू हामीलाई चित्त बुझेन अथवा जनतालाई अहितमा छ, देशलाई अहितमा छ, यो कुराले जवाब पुगेन होइन, त्यो इस्यु लिएर पो आउनु पर्यो त। प्रधानमन्त्री आएन भन्ने इस्यु के का लागि? के का लागि? उसले त रिजल्ट दिइरहेको, डेलिभरी दिइरहेछ, भटाभट देखिरहेछ। अहिले सहकारी पीडितहरू त 14 लाख सहकारी पीडितहरू खुसी हुने भए, अब खाका तयार भयो, अब उनीहरू पैसा फिर्ता पाउने, यसरी यसरी कुराहरू आइरहेको छ। कम्ती खुसीको कुरा हो यो। जनता त सब किर्लिप्पै। अब यिनले बिगारेका थिए पूर्ववतले, अब यिनले सपार्न लाग्यो भने त त्यसै जनता त्यहीँ थुप्रिरहन्छ, हरेक क्षेत्रका जनता त्यहीँ थुप्रिरहन्छ। अनि चाहिँ आउँछ पालो कहिले अब चाहिँ अगाडि शासन सत्तामा जाने भन्ने कुराको त अब त सपना हुने भइसक्यो। त्यसो भएर आफूलाई करेक्सन गरेर अब चाहिँ जति चाहिँ अगुवा बनेका छन् नि, त्यो अगुवाहरूमाथि इस्युका चाङ उठिरहेछन्, देखिन्छ मिडियाहरूमा। अब तिनका सफाइपट्टि लाग्न पर्यो, यसलाई फाल्छु र त्यो गर्छु भनेर अथवा यसका विरोध गरेर सफाइ हुनेवाला छैन। अब चाहिँ सारा चारैतिरबाट सिद्ध भइराखेको छ, बिचौलिया मार्फत चल्या रहेछ यो सबै भन्ने कुरा प्रमाणित भइरहेछ। त्यही दीपक भट्टकै घरमा अहिले थुनामा जुन जुन उनको घरमा फेला परेको प्रमाणले जस्टिफाइड गरिरहेछ भन्ने आइरहेछ। भनेदेखि सम्हालेर सुधारेर सकिने स्थिति छैन। जनता त्यति लाटो त छैन, फेरि सबै बुझिरहेछ, देखिरहेछ। खालि के भने अब किन परिणामले देखाइरहेछ, हिजो चाहिँ के हुन् नेताहरू, आज चाहिँ के अरे राजनीति गरेर के गरे, त्यो कलेक्सन गरेर होइन भन्न कसले भन्छ, कसरी भयो त त्यो होइन। आज उनी त के उनका आसेपासे नजिकका परिवारका सदस्य आफन्त नालनाता समेत कहाँ पुऱ्याए त्यो देखिन्छ नि त। अनि चाहिँ के छ भने जनता खुसी हुन्छ, जनताभरि भिखारीको भिखारी हुने, जनताको स्तर उठ्दै नउठ्ने, ऋण राष्ट्रिय ऋण थोपरिरहने, अनि त्यसपछि के अरे गएर चाहिँ के छ भन्दाखेरि ग्रे लिस्टमा पर्न थाल्ने भने अनि यिनीहरूभरि के त भन्दाखेरि विश्वको धनीमा आउन थाले यिनी त। त्यस्तो भयो। विकृतिका चाहिँ कति हो कुराहरू चाहिँ बाहिर चाहिँ आइराखेका छन्, ती कुराहरू बढ्दै जाने, बढाउँदै लैजानेमा यिनको मनसाय पुरानाहरूको अगुवाहरूको, तर चाहिँ यसले चाहिँ करेक्सन गर्ने मनसाय ल्याएको छ रासपाको यो सरकारले, रविको पार्टीको सरकारले, बालेन प्रधानमन्त्रीले यिनीहरूको सहमतिमै अगाडि काम बढाइरहेछन्। त्यसका निम्तिमा, सुधारका निम्तिमा भन्ने कुरा देखि पो रहेछ त यहाँ त। अब त्यहाँबाट चाहिँ त्यसलाई ढाकेर चाहिँ सूर्यलाई हत्केलाले छेकेर छेकिन्छ र होइन। अब त्यहाँबाट त्यो सबै गर्ने बेला त के भयो त भन्दाखेरि ती बङ्करमा जलेका पनि पैसा सिद्ध भए, ठिकै होछन् भन्ने जस्तो आइरहेछ। किनभने ठिक थिएन भने पर्छ के अरे शेरबहादुर किन भागेका छन्? अनि त्यसपछि त्यहाँबाट चाहिँ के अरे भनौँ न अब केपीका त अब कतिवटा कुरा छन्, कतिवटा तिनी कुराहरू चाहिँ नि अब होइन, तिनी कुराहरूको इन्भेस्टिगेसन हुँदा बित्तिकै ती चाहिँ नि उनका माथि त धेरै कुराहरू थोपरिरहेका छन्। अब प्रचण्डका पनि त्यस्तै छन्, कति छन् कति छन् कुराहरू थोपरिरहेका छन्, दिनानुदिन आइरहन्छन् कुराहरू बाहिर। भन्दाखेरिमा अब उनका हिमायती उनीहरूका सबैका कुरा आइरहेका छन्। त्यो हुनाले उनीहरू तर्सेका छन्, उनीहरूलाई चाहिँ नि अप्ठ्यारो पर्छ। अब एकजुट हुने रे, हामी त अब एकजुट भएर अनि चाहिँ अब यो सरकारका विरुद्धमा भनेर भन्छ। अब अहिले चाहिँ यिनीहरू विपक्षी दलका चाहिँ सचेतकहरू भेला मिटिङ गरेर हामी त आन्दोलनलाई चाहिँ मतलब चाहिँ प्रतिनिधि सभामा विरोध जारी नै राख्ने। के को लागि हो विरोध? राम्रो काम गरेकोमा विरोध? सरकारले राम्रो कामहरू ल्यायो, गर्दै गर्यो, अब चाहिँ झनै जनमुखी जनप्रिय हुने भयो यो त। त्यो भावनाले विरोध गर्नुपर्छ भने हो त, अन्यथा के हो त? मान्छे जसले दियोस् न, परिणाम दिनुहोस् त मतलब छ। हामीलाई नेपाली जनतालाई रिजल्ट चाहियो, परिणाम चाहियो। परिणाम यो सरकारले दिन लागिरहेको देखिरहेछ हर क्षेत्रमा भनेपछि त जनता त यसको साथमा हुन्छ नि त। अब चाहिँ तिनीहरू कति नबुझेको क्या, प्रतिपक्षी विपक्षीहरूले प्रधानमन्त्री आएरै बोल्नै पर्छ, ऱ्याक गर्ने, उसलाई चाहिँ चारैतिरबाट चाहिँ असमञ्जस गराउनुको लागि मात्र हो। बाँकी त उसको प्रतिनिधि मार्फत मन्त्रीहरू मार्फत दिइराखेको छ नि। हो, त्यहाँ जवाफमा सन्तुष्ट भएन भने यस्तो हुनुपर्थ्यो, यस्तो आयो, यसरी यो समाधान हुन्न अथवा हित छैन यो जवाब जनता र देशलाई आउनु पर्यो, कुरा सोलुसन सहित आउनु पर्यो, यस्तो गरौँ, यस्तो गरेपछि होला भनेर खालि बिथोल्न विरोध गर्नुको निम्तिमा मात्रै गरिरहेको छ यी प्रयत्नहरू विरोधहरू भन्ने देखिरहन्छ। अब कहाँ कहाँ ऊ सकिन्छ के अरे विफल बनाउन भनौँ न एक अर्थमा। अब चाहिँ नीति कार्यक्रममा चाहिँ अब चाहिँ हङ्गामा मचाइदिए, तर उसले गर्यो पास। अब बजेटको कुरा छ, त्यहाँ व्यवधान खडा गर्न सकिन्छ कि उद्देश्य होला उसको त, यसै सहज छ, पास गर्छ। त्यसो हुनाले यो विरोध मात्रै गरेर कुन अर्थ छ? यो के का लागि विरोध? ल प्रधानमन्त्री आउँदै आएन, ल एक दिन आयो, आएर उठेर के गर्ने? ल विरोध गर्छौँ हामीले, त किन आएस् बोल, त्यही त होला। उसले भन्दैला मेरा प्रतिनिधिहरू मन्त्रीहरू मुकरर गरेर मैले पठाएर जवाबदेहिता भइराखेको छ, मेरो जवाब त्यही हो, मैले थप जवाब के दिनुपर्ने छ? यो जवाफमा चित्त बुझिन भनेपछिलाई मन्त्रीहरूलाई क्वेसन राख्नु पर्यो नि। उनीहरूले क्वेसन चाहिँ चित्त बुझाउने प्रयास गर्लान् र यदि चित्त बुझेन, नबुझ्ने नै आयो कुराहरू भने मेरा विज्ञहरू छन्, मेरा सल्लाहकारहरू छन्, उनीहरूले त्यसलाई रिफाइन गर्लान्। अनि त्यसपछि जन चित्त नबुझेको कुरामा चित्त बुझ्ने किसिमको जवाब लिएर जालान् देलान्। मैले दिउँला या मेरो कानुनले पनि प्रतिनिधि मुकर्रर गर्न सकिने प्रावधान गराएको छ भने के को अनचाहिँ हो त यो? उसले प्रधानमन्त्रीले यही जवाब यही भन्यो भने त्यहाँनिर के छ त अब? त्यहाँनिर अब के खोज्ने त? विरोधका लागि विरोध मात्रै गर्ने कुरा आएन, होइन भनेदेखि त अब त्यहाँनिर जहाँनिर अब अर्चनहरू छन् देशको जनताको हितमा काम गर्नलाई, ती अर्चन फुकाउने काममा छ प्रधानमन्त्री सरकार अहिले त्यसमा लागिरहेको छ। मैले देखिरहेको छु त्यो सायद चाहिँ सर्वोच्चको चाहिँ क्रमभङ्ग त गर्नै पर्यो नि। हेर लाज मर्नुका मान्छे सांसद भएका एमालेका मान्छेलाई न्यायाधीश बनाएर प्रधान न्यायाधीश बनाउन के अरे आफ्ना कार्यकर्तालाई त्यस्ता प्रयास गर्ने अनि आफ्ना तर्फका मान्छेहरूका फाइल ढाक्ने, छोप्ने, क्यान्सल गराउनेदेखिबाट सारा निर्णयहरू गराउने काम भइराखेको अवस्था। आज यस अवस्थाबाट न्याय हुन्न। उनीहरूले केपीले पनि भने अवस्था यो, हामीले पार्टीका मान्छे भागभन्डामा गरायौँ न्यायाधीशहरू, त्यो भएर जस्टिस भएन भनेको अहिले पनि भिडियो छ।
सबै अनुभूत छ सबैलाई। त भनेपछिलाई अहिले त्यही चिज चिरफार गरेर तटस्थ गर्ने मान्छे ल्याएछ, कहाँबाट ल्याएछ? नयाँ नियुक्त गरेको छ र उसले उहाँबाट चाहिँ के अरे चाहिँ बाहिरबाट आफ्नो मान्छे, उसले त चाहिँ हिजो 6 जनामा चाहिँ सिफारिस भएका मान्छेहरू मध्येबाट यो अलि तटस्थ छ, पार्टीको लेबिल लागेको छैन भनेर गरेको छ प्रधान न्यायाधीश नियुक्त। गर्छ नि, उसको अधिकारभित्रको कुरा हो, त्यो गर्न सक्ने कुरा हो। गर के हो सबभन्दा त कुरा के हो भनेपछि उद्देश्य देशहितमा जनहितमा छ कि छैन भन्ने हो। देशहित र जनहितमा गर्न खोजेको छ विकृतिहरूलाई। अब हिजो चाहिँ जस्तो प्रधानमन्त्रीले अथवा सरकारले निर्णय गर्छ, अब ती निर्णयहरू धुतलाइदिएको छ। कसले? उनका कार्यकर्ता न्यायाधीश हुनाले। सिधा कुरा छ, भागबण्डामा ल्याएका न्यायाधीश हुनाले त्यही तोड्न खोजे उसले। अब तटस्थ ढङ्गको गर भनेको छ उसले, गर न तटस्थ ढङ्ग, जे निर्णय आउँछ तटस्थ ढङ्गको आउँछ। यस कारणले अब चाहिँ नि बेतुका कुरा गरेर सङ्केतमा आँखा झम्का भरमा गलत निर्णय गर्नेतिर जान दिन्न। यही हो नेता। अब न्यायाधीश, प्रधान न्यायाधीश होइन, मनोज शर्मा चाहिँ डाक्टर होइन, उनी तटस्थ ढङ्गको भनेर ल्याएको छ, उनीबाट यही अपेक्षा गर्न भनेर ल्याएको छ भनिन्छ। त्यो भएपछि त राम्रै कुरा होला नि त। अब अप्रिय कसलाई भयो त? त्यही मोनोपोली गर्नेलाई हो नि त हो नि। चिल्लाहट कति दिन चिल्लाहट, अब त खाका तयार गरिरहेछ, गरिसक्यो भने त 101 101। अब चिल्लाहट बन्द त चाहिँ नि अब काल कोठरीमै गएर चिल्लाहट बाहिर बन्द होला, त्यो स्थिति आउँछ अब देख्दैछु म। त्यो हुनाले अब त्यो स्थिति नआओस् न कमसे कम चाहिँ नि होइन। अब जस्तो हुन त अलिकति सुरुवात त गरेका छन् यिनीहरूले, गरे बर्बा बदमासी 3.5 करोड बढी रुपियाँ गैर कानुनी तरिकाबाट, मोनोपोली तरिकाबाट उपचारमा भन्दै लिँदै गरेको पैसा फिर्ता गरे त कुरो आयो राजस्वमा जम्मा गरे। अब यो त सुरु हो नि, कति छन् कति यस्ता त अरबौँ रुपियाँको कुरा छ, सबै आउनु पर्यो फिर्ता, गैर तरिकाले गरेका कुराहरू मोनोपोली गर्ने। अनि त्यस पछाडि गएर चाहिँ नि भ्रष्टाचारका कुरा त कति छन् छन्, छानबिनको कुरामा क्रममै छँदैछन्, इस्यु उठेकै छन्, त्यत्रा चाहिँ चाङहरू चाहिँ छँदैछन्, बाहिर प्रमाणित छन्। अब तिनी कुराहरूमा जान्छ। अब ती मेकानिजमहरू चाहिँ आफ्नो अनुकूलको अब तटस्थ ढङ्गले मुभ गर्ने व्यवस्थापन गर्न सक्यो भने अनि त्यहाँबाट आउँछ रिजल्ट त। अनि त्यसपछि त त्यहाँबाट उपाय छँदै छैन, छँदै छैन। त्यसो भएर अब यहाँ गइरहेछ, यसलाई कम गर्नलाई त के गर्नु पर्यो? अकर्मण्य गरेर हुँदैन, दुई तिहाई पो छ, ढाल्नै सकिन्न। अनि अब के गर्नु पर्यो? पोजिटिभली सपोर्ट गरेर आफ्नो चाहिँ मतलब चाहिँ नि अपराध कम गर्नु पर्यो, आफ्नो दण्ड कम गर्नु पर्यो। गर्नु त गर्यो अब विकृति त, किनभने त्यो त सुरुवातले देखाइसक्यो, किन गरिरहेको थिएन भने किन फिर्ता गर्यो? गैर कानुनी तरिकाले गरेर चाहिँ नि 3.5 करोड बढी पैसा फिर्ता गर्यो नि एमाले अहिले भर्खर उसमा। अब उहाँ कचिङ्गल छ, एमालेको फन्डबाट किन गर्ने? एमाले भित्र कचिङ्गल, एमालेको फन्डबाट किन गर्ने? गर्ने बेला हिजो मोनोपोली गर्ने व्यक्तिगत तिर्नुपर्छ, एमाले पार्टीको फन्डबाट गर्न पाइन्छ? त्यहाँ चलेको छ। अब फेरि ए भगवान्, यो त कस्तो भइसक्यो, केही बाँकी छैन क्या, नङ्गा छ ताल अझै पनि। चाहिँ अब मैले के भन्छु भन्दाखेरि अब सिधै नाङ्गी साकेका मान्छे नाङ्गा नागा नाङ्गा कुरा बाङ्गा भनिन्छ नि। अब नाङ्गा छन् उनीहरूले जे गर्दाखेरि पनि यो गरे हुन्छ, ऊ गरे हुन्छ, ऊ गरे हुन्छ, त्यो बाङ्गा कुरातिर उकास्ने गर्ने गराउने प्रयास छ। तर यहाँ के देखेँ मैले, पार्टीका अलिकति फ्रेस फेसहरू पार्टीका तिनी पनि अगुवाहरूको चाहिँ ढाकछोप गर्नेमा मतलब प्रयोग भएर आफ्नो समेत ड्यामेज गर्नलाई देखाएको छु। सबभन्दा दुर्भाग्य मैले त्यो देखाएको छु। असाध्यै गर्ने खालका युवा जुन पार्टीका पनि अब हुन त पावर पदमा गएका जति जम्मै चाहिँ करिब करिब चाहिँ नि उनीहरूको मतियार बनेर कुनै न कुनै तरिकाले सपोर्ट गरेर नै पावर एक्सर्साइज गर्न पुगेका अवस्थाका हुन्छन् धेरै जस्तो। तर सबै गोलमटोल सबैलाई त्यो घान भन्न नहालौँ, अलिकति आफूलाई बचाएर गर्ने मान्छे पनि देखिरहेछन् पार्टीभित्रका, पार्टी सबै पार्टीका। अब तिनीहरूको पनि बर्बाद हुने भयो के। अहिले बुझ्यो एमालेमा हेरौँ न, 14 जना होइन 4 जना पो छन्, 14 जना चाहिँ विरुद्धमा छन्। अब सचिवालय बैठक बसालेर कुरा गर्ने बेलामा राजीनामा दिनुपर्छ, तैँले बहिर्गमन हो, तैँले गर्दा यस्तो भयो, सारा खुलेआम तरिकाले विरोध गर्ने 14 जना पदाधिकारी, जम्मा 4 जना केपीतर्फ होइन भन्ने आछ। रामबहादुर र केपी, रामबहादुर र ऊ भानु ढकाल, अनि त्यसपछि त्यहाँबाट जाने के त भन्दाखेरिमा रामबहादुर थापा, भानु ढकाल र महेश बस्नेत, यति सपोर्टर भएको कुरा आयो। बाँकी सारा चाहिँ के छ भन्दा विरोधमा केपीले छोड्नै पर्छ।
अब भन्ने आशा भन्दाखेरि त्यहीँ विवाद घरभित्रै त्यत्रो आगो बलिसक्यो, बुझे नि, ढिलो गरिकन बुझे। अब यो कारणले अब सबै त्यसरी लागेपछि पनि अब अझै पनि कचिङ्गल गरेर बस्न खोजे जस्तो देखिन्छ। तर अब के हुन्छ, उनीहरूको पार्टीको कुरा भएपछि निर्णय होला, तर इस्यु त भयो नि, जति ढाकछोप गरे पनि त्यो कुरा त बाहिर त आयो, घरभित्र पनि त्यत्रो द्वन्द्व आयो। अब चाहिँ यसरी पार्टीको फन्डबाट चाहिँ पैसा फिर्ता गरेमा विरोधकै कुराहरू आए भन्ने कुराहरू, नाङ्गे कुरा त अब यो केही बाँकी नरहेको कुरा त आइराखेको छ। अब भनेदेखि अब यो नाङ्गा कुरा बाङ्गा भए पनि अब अलिकति भए पनि फेस सेभ गर्ने, अलिकति चाहिँ नि त्यति ड्यामेज नभएकाहरू पनि ड्यामेज नहुने गरिकन चल्दा ठिक होला। किनभने अब आयो नि त झन् ढिलो भए पनि अब नेकपा एमालेका अब भनौँ न अब त्यत्रा सचिवालयका 14 जना मान्छे विरुद्धमा उत्रे होइन भने बुझे नि तिनले ढिलो चाँडो विरोध ठाडै सामने विरोध गर्न लाग्यो नि। त्यो भावनाले अब यो अन्य चाहिँ नि अब गल्ती कतिसँग कति कति नबुझ्या त होइन, तर त्यसैमा मिसिएकाहरूले अब त्यसमा आफू पनि बचिन्छ कि भनेर होइन अब स्वर मिलाइरहने कुरा आउँछ ड्यामेजले। अन्यथा ड्यामेज नभएका मान्छेहरूले कमसेकम आफ्नो फेस सेभ गरून् सबै पार्टीका, र त्यसले हित गर्ला, पार्टीको अस्मिता जोगिएला, जोगाउनेतिर लागौ भनेर मैले सुझाव यो चाहिँ नि पार्टीका मान्छेहरू अलि फ्रेस मान्छेहरूलाई मैले दिन चाहेको हो एउटा। अब अर्को कुरा म विशेष सुझाव दिन्छु। अब यहाँ के भएको छ हो, मैले हेरेँ, मैले देखेँ समष्टिमा हेर्दाखेरिमा प्रधानमन्त्री बालेन शाहले हाउसमा नजानको कारण अब यही रिजल्ट दिनको लागि हो। सब चिज गराएको छ, आफू चाहिँ के अरे गराएको छ, अब उनका संयन्त्रले फेल गराएको छ। त्यही भन्ने त हुन् के अरे तिनीहरूले त्यहाँ म गएपछि अब मेरा मान्छेबाट जवाब दिन लगाउँछु, काम गरिरहन्छु अगाडि, र जब मैले आफ्नो ठेगानमा पुऱ्याउँछु, काम गर्ने मेकानिजम तयार गर्छु, त्यसपछि म जान्न के आपत्ति भनी त रहेछ। भनेपछि त्यो पाटोसम्मको कुरामा मेरो चाहिँ नि अलिकता सकारात्मकै जस्तो देख्छु। तर अर्को एउटा पाटो मैले हेरिरहेको छु, के देखिरहेको छु भने जस्तो चाहिँ भारतले बोलायो, भारत नजाने कुरा भयो, अब त्यो सम्मान खानलाई मात्र म जान्न, एजेन्डा अब भनौँ न एजेन्डाले त्यो एजेन्डामा चित्तबुझ्दो एजेन्डा भएपछि त्यसमा छलफल गर्न नजाने कुरो हुन्न भन्ने कुरा प्रधानमन्त्रीबाट आएको छ भन्ने छ। अब यसले के हुन्छ भनेदेखि अलिअलि त जाने, अलिअलि त त्यो ठिकै पनि हो, समय खेर फाल्ने होइन, गर्न धेरै छ, विकृति सुधार्न धेरै छ। अहिले गएर सामान खाँदै हिँड्न थाल्यो भने त्यही बानी पर्छ, त्यो भएर मलाई काम गर्नु भने होला। तर एउटा कुरा के हुन्छ भनेदेखि अब जाने मतलब छर छिमेक इष्ट मित्र सोसाइटी भन्ने त चाहिन्छ नि। अब त्यसलाई इग्नोर गरे जसरी गऱ्यो भने तिनले वातावरण धुम्न लाग्यो भने नेपालको कन्टेस्टमा हेर्दा त्यो चाहिँ नि अब छिमेकीहरू बाहिरका लाग्यो भने पनि यहाँको राजनीतिमा उथलपुथल गर्नको निम्तिमा अब करिब करिब चाहिँ नि अब जस्तो यही अहिलेका प्रतिपक्षीहरू यिनी पुराना पार्टीहरूले भनेकै त छन् के जेनजी मुभमेन्ट पनि पाश्चात्यले गराइदिएको हो, त्यसपछि त्यहाँबाट त्यो सरकार पनि पाश्चात्यले गराइदिया हो, अब होइन पश्चिमाले, अनि गएर चाहिँ यो चाहिँ नि अहिलेको सरकार पनि चाहिँ नि उसैले गराइदिया हो, चुनाव पनि उसैले जिताएको त छ नि। किन यसरी भनेका उनीहरूले, उनीहरूको अनुभव भन्या त होला त्यो, किनभने आफू त्यस्तै गलत गर्थे र त्यस्तैमा चाहिँ उनी मनोबल दबित मानसिकताको लाई त अर्काले त चाहिँ खेलौना बनाइदिइहाल्छन्, सिधै कुरा हो। अब दबित मानसिकता थियो, अब बालेन शाहको दबित मानसिकता छैन र त्यसले गर्दाखेरिमा मिलाएर जान्छु गर्छु भन्ने होला। तर अलिकति देख्दाखेरि बाहिरबाट पनि अलिअलि टिप्पणी आए जस्तो देखियो, छरछिमेक चाइना भारत होइन सबैसँग चाहिँ यो किसिमको चाहिँ भेट्दैन, अब चाहिँ होइन अब मन्त्री आउँछ भेट्दैन भन्ने, अब ऊ आउँछ, अब सचिव आउला निम्ता गर्न भेट्दैन भन्ने भारतको होइन। अब यो कुराहरू अलिकति चाहिँ नि आफूलाई अब होला भित्री हामीलाई त्यति ज्ञान छैन, तर बाहिर सतै हेर्दा टिप्पणी आएको छ, यो यस्तो त नगर्नु पर्थ्यो भन्ने पनि सुन्नमा आएछ। तर के छ भन्दाखेरि त्यो होइन, छरछिमेकी इष्टमित्र वरपरको वातावरण त ठिक राख्नुपर्छ नि त, आफूभन्दा शक्तिशाली उनीहरू छन् होइन। त्यो भावनाले उनीहरूको चाहिँ अब भनौँ न अहिले चाहिँ हरेक कुराहरू हामी एक अर्थमा भन्ने हो भने अब ठिक छ, मनसाय त ठिक छ, सबै हामी गर्छौँ, भारतले रोक्दिनला, चिन रोक्दिनला, के के आइरहेछ, मिडिया हेर्छु। तर चाहिँ के छ भन्दा हामी आफै उत्पादन गरेर चलिहाल्छौँ हामी। अब त्यो त हो आदर्शको कुरा त, सम्भव कति छ? एउटा सुयो उत्पादन, सियो उत्पादन गर्न हामी सकिरहेको छैनौँ भनेपछिलाई अहिले बोल्याभरमा तत्काल कति सम्भव छ एउटा कुरा। अर्को कुरा अब जस्तो अहिले होइन, कुरा त सकारात्मक छन्, जम्मै स्वाभिमानका कुरा छन्। अब अहिले उद्योगहरू चलाउने कतिवटा उद्योग छैन, चारवटा उद्योग त अब सञ्चालनमा पहल अब कदम चाल्ने कुरा छ, आइरह राम्रो कुरा हो, असाध्यै राम्रो कुरा हो। तर यहाँको सिस्टम के छ? यहाँ त चाहिँ के छ भनेपछि यतिका अब यिनी कर्मचारी अब उद्योगहरूमा युनियनहरू, त्यसपछि त्यहाँबाट चाहिँ मतलब अब जतिवटा पार्टी छन् त्यतिवटा युनियन हुन्छन् त्यहाँ। अनि तिनीहरूले बाधा व्यवधान होइन, अब यो चाहिँ नि भनौँ न ट्रेड युनियनहरूको कुरा जुन छ, झन् उद्योग कल कारखानाहरूमा झन् बढ्ता हुन्छ, अब सम्हाल्न नसकिने स्थिति हुन्छ। म्यानेजमेन्टले उनीहरूलाई अब डिलिङ एउटालाई गर्यो, कन्भिन्स गर्यो, अर्को चाहिँ तयार भए हुन्छ, अर्को तयार भए हुन्छ। त्यसो भए हुनाले त्यति सहज पनि छैन। गर्नु उद्देश्य ठिक छ, राम्रो छ सरकारले ल्याएको, तर गरी पुर्याउन, सञ्चालन गरी पुर्याउन बिग्रेको वातावरणमा, बिग्रेको वातावरण सुरुवातैबाट अलि सकिन्थ्यो होला, सारा बिगारेर ध्वस्त छ। त्यस भावनाले कठिनाइहरू छन् होइन। अब सबै चिज गरी पुर्याउँछु र आत्मनिर्भर एउटा सियो उत्पादन गर्न सकिरहेको छैन यो देशमा। त्यहाँबाट जाने अब लाग्ला त राम्रो उद्देश्य लिएर गऱ्यो भने होला, सम्भव होला। तर अहिले चाहिँ त्यस्ता किसिमले कुरा गर्ने, तेल लल्काएर थर्काएर तेल नदी के हुन्छ हामी आफै भनेर भोलि चाहिँ हामीलाई चाहिँ अजिलो पर्न सक्छ। सुन्नुमा आइ पनि रहेको छ अहिले अलिअलि अलिअलि। अब इन्डिया सरकारले चाहिँ अलिकति यसरी अब यो सरकारले चाहिँ अलि बढी मपाई गर्यो भन्ने टाइपले अब चाहिँ अर्चनहरू खडा गर्न सक्छ कि भन्ने अनुमानका भरमा फाल्या हुन् कि यथार्थ हो कि त्यो के छ, त्यसलाई पनि बुझ्न जरुरी हो। सरकारले बुझ्न जरुरी छ, रिलेसन राखिरहनुपर्छ सबैसित। छरछिमेकी आफूहरूसित बिगारेर कहाँनिरबाट सपार्ने हो होइन। त्यसो भएर उनीहरूसितको रिलेसन अब जस्तो बालेन नजाने भन्ने भएपछिलाई अब पार्टी बालेन पार्टीको सभापति चाहिँ रवि लामिछानेलाई निम्ता गरेर अब जाने तय भइसक्यो भन्ने छ। अब बालेनको पनि यस्तो राम्रो गर्छु भनेर आएको मान्छेको साख गिर्ने अवस्था किन गराउने होइन? कोअर्डिनेसन त राखिरहनु पऱ्यो नि, लजिकल बन्न पऱ्यो। यस कारणले अहिले यसरी, यस कारणले यतिखेर यसरी गरौँ, चाहे हाउसमा होला चाहे छरछिमेकीमा होला, त्यो चाहियो नि। त्यसबाट तर्सेर भागेर चाहिँ कोही हुन्छ? राम्रो काम गर्ने मान्छेलाई के को डर छ? भित्रबाट चाहिँ नि नियत ठिक छ भनेदेखिबाट स्वाभिमानका साथ एक त प्रधानमन्त्री उसलाई चाहिँ कुनै किसिमको चाहिँ असुरक्षित वातावरण छैन होइन, सारा चिज चाहिँ उसका सुरक्षाकर्मीदेखिबाट होइन आर्मीदेखि सबै छँदै पो छ भनेपछिलाई उसले डराउनु पर्ने केही छ र? गलत उसले गर्दैन, नचाहिने कामै गर्दैन, राम्रो कामको थालनी गरेको छ भने के को र्याक हो त यो त? गएर जहाँ पनि उपस्थित भएर भन्न सक्नु पऱ्यो नि त। ल कुन चाहिँ कुरा हो, ल सुधार गर्नुको लागि गर्नुपर्ने कुरा कुन हो त्यो, त्यता जाऊँ न। होइन भने अर्चन मात्रै थापेर हुन्छ? जवाबदेहिता हुनु पऱ्यो। भारतको मान्छे बोलाउन आउनु लाग्छ, म त भेट्दैन जान्न किन भन्न पऱ्यो उसलाई। यस कारणले यस्तो छ अहिले यति कमसेकम हो त सारमा त त्यही हो नि, जे गर्छ त्यही विफल विफल गरिदिइरहेछ पुरानो म्यानेजमेन्टले, त्यही बनाउँदै गरे अवस्था छ अहिले। ती बनाएर ट्र्याकमा डिरेल भएकोलाई ट्र्याकमा ल्याइसकेपछि अनि त त्यसपछि फेरि स्वतन्त्र रूपले कहाँ जाने, कहाँ जवाब दिने, छरछिमेकी कहाँ जाने, छरछिमेकीलाई डिल गर्ने, ट्याकल गर्ने, के गर्ने, कतिखेर आउँछ नि। नर्मली त हुनु पऱ्यो। नर्मल नभएमा अलिकति क्रमभङ्गता, अलिकति चाहिने अकर्मण्यता, अलिकति ढिट गरेर अलिकति केही गरेर त्यसलाई चाहिँ गर्नुपर्ने आवश्यक हुन्छ। त्यस्ता त्यस्तै हिँड्ने भने सुधार कसरी हुन्छ र त्यो हो भनेर कमसेकम चाहिँ गर्ला त त्यस्तै देखिन्छ, त्यही होला उद्देश्य त। त्यसको लागि त त्यो तदनुरूपको मेसेज सन्देश बाहिर दिनु पऱ्यो उनीहरू छरछिमेकीहरूलाई होइन, त्यो सबै कन्भिन्स हुने गरेर आउनु पऱ्यो क्या। बिल्कुल चाहिँ बन्द सन्देशै नदिकन भित्रभित्र राम्रो काम गर्ने, बाहिर बाहिर चाहिँ गलत अर्थ आएर बाधा व्यवधान विरोधहरू खडा गरिराखेका छन्, छचन्नाइराखेका छन्। यहाँ अझै पनि चाहिँ सचेतक बसेर चाहिँ हाउसमा विरोधी गर्ने। हामी त के को विरोध हो यो? राम्रो कामको कति सकारात्मक नतिजाहरू दिइराखेका छ, अब दिने क्रममा छ, सुधार गर्दैछ सारा चिजहरू, के को चाहिँ विरोध? प्रधानमन्त्रीको खाप्चो खाप्चो हेर्नको लागि आइन भनेर कि के हो? प्रधानमन्त्रीका प्रतिनिधि मन्त्रीहरूले दिनुहुने जवाब दिएर दिएका छन्, उसले दिएका छ नियमावली आफैले बनाएको भनेदेखि त्यसलाई अमान्य गराएर जाने इस्यु गर्नु निरर्थक जस्तो मलाई लाग्छ। अरू नाङ्गिने मैले बताएँ, अब अरू बचे कुचेको पनि गिर्दै जान्छ। केही छ भने सुध्रिँदै नसुध्रिने गरेर भोलि चाहिँ नि अझै खत्तम कति वर्षलाई चाहिँ नि अब अहिले यति चिलाउनु पाएको छ त्यही पनि रहन्न। त्यसो भएर सबैले सकारात्मक कामको सपोर्ट गरौँ, वातावरण दिउँ र चाहिँ नि अब विपक्षीहरूलाई पनि सरकारको तर्फबाट पनि अति ज्यादा ती अक्षम्य कुराहरूमा मात्रै त्यहाँ चाहिँ केन्द्रित भएर गर्ने, लखेटेर मात्रै साध्य पनि छैन। कतिलाई लखेट्ने यहाँ, कोही कोही बच्छ। त्यसो भए हुनाले अब त्यसरी अलिकता मतलब चाहिँ कन्सिडरेबल तरिकाले राज्यले पनि अपनाओस्। ऊ अब भनौँ न क्षम्य हुने नहुने किसिमको कुराले त अब हेर्नै पर्ने हुन्छ। फेरि जनतामा बाचा गरेर आएको छ, अब ती कुराहरू हेर्नै पर्यो। अन्यथा अब त्यस्तो किसिमले सबैले सबैको हित उत्थान देशको जनताको पहिलो प्राथमिकता भयो। त्यसपछि के अरे गएर चाहिँ नि पुराना जनताहरू अब म पनि गरेका छन् त्यसै बेकारमा त सुन्छु म छक्क पर्छु। लोकतन्त्र त कहाँ ती धरापमा लोकतन्त्र यत्र भन्न पाइएको छ, दुई तिहाईको सरकार छ, यति चाहिँ अब व्यवधान खडा गर्न पाइए ए होइन, कुन कुन संविधान मिच्यो, कुन चिज चाहिँ त्यसले त्यो गर्यो धरापमा गर्यो। अझ भएन भनेर चाहिँ हामीलाई त कम्युनिस्टले त विदेशीहरू मिलेर हामीलाई सफा गर्नु खोजेको छ पनि भन्छन्। किन गलत गरेपछि को मित्र बन्छ र? विपक्षीहरूले पनि अरे के अरे विदेशी छरछिमेकीहरूले पनि आक्रोश गर्छ, सोझे हो त्यहाँ जानु पऱ्यो, मलाई किन हेट गरे त भनेर। त्यो छैन, लाज मर्नु तर्क दिएर चाहिँ नि आफ्नो चाहिँ मोरल हाई हुँदैन होइन, आफ्नो क्रेडिट चाहिँ बढ्दैन, बच्दैन। त्यसो भए त्यसमा केन्द्रित भएर राम्रो सकारात्मक कामलाई सपोर्ट मुखले भरि भन्ने सकारात्मक कामले सपोर्ट गर्छौँ, नत्र भनेपछि हामीले जाने यसो त्यसो केही जातले बिरा छैन, गलत गरेको छैन, त्यो देखिरहेछ। त्यसो भएर यसलाई साथ सपोर्ट दिँदै बेस होला भन्ने सकारात्मक कामलाई साँच्चै भन्दा प्र्याक्टिकली व्यवहारमा अब आफ्ना कति के छन् तिनी कुराहरू त भुक्तिनु पर्ने छँदैछ र त्यो गरेर जाँदा नै उपयुक्त होला भन्ने सुझावका साथ मेरो भनाइलाई यहीँ स्थगन गर्छु आजलाई। फेरि अर्को चरणमा छलफल गरौँला। नमस्ते, म देवीराम खनाल।